यो खेलप्रति एकदमै सकारात्मक भएर लागिराख्नु भएको छ अनि तपाईँको दुःख र कष्टलाई हामीले देखिरहेको थियौँ विभिन्न सञ्चार माध्यमद्वारा। हाम्रो निम्तोको लागि, हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका सबै पत्रकारज्यूहरूलाई धन्यवाद। तपाईँहरूलाई हामी सबैजनालाई अवगतै छ यो कुरो। हामीले 5 गतेदेखि, असोज 5 देखि 12 गतेसम्म प्रथम पथरी शनिश्चरे गोल्ड कप भनेका थियौँ। अनि बिचमा हामीले मुख्य प्रायोजक भेटाएका आज यो पत्रकार सम्मेलनमा हामी यहाँहरूलाई जानकारी दिन चाहन्छौँ। मुख्य सहयोगीको रूपमा रहेको हाम्रो पथरी नगरपालिकाले हामीलाई यो खेलको दौरानमा रु 5 लाख रुपियाँ सहयोग गर्ने हुनुभएको छ, यहाँहरूलाई जानकारी दिएँ। र प्रथम इन्ट्रा पथरी शनिश्चरे गोल्ड कप भनेर हामीले अन्तर्राष्ट्रिय आमन्त्रण भनेर आज यहाँनिर तपाईँहरूलाई पछाडिपट्टिबाट ब्यानर राखेका छौँ। मुख्य प्रायोजकको रूपमा हामीसँग International Welfare and Support Foundation of America भन्ने संस्थाले हामीलाई मुख्य प्रायोजक गर्नुभएको छ। अनि यहाँले यहाँ पछाडि लोगोलाई देख्दै हुनुहुन्छ। अनि त्यसै गरिकन मुख्य सहयोगीमा नगरपालिकाले हामीलाई 5 लाख रुपियाँ सहयोग गर्नुभएको यहाँहरूलाई जानकारी दिन चाहन्छौँ। त्यसै गरिकन सहप्रायोजकको रूपमा हामीलाई Sizzles and Sister LLC Foundation of America भन्ने संस्थाले सहयोग गर्नुभएको छ र 3 लाख रुपियाँ। त्यसै गरिकन हामीसँग प्रायोजकहरू एटिएफ एग्रो थाई फुड उहाँहरूले हामीलाई प्रायोजक गर्नुभएको छ। केआइसी कन्सल्टेन्सी इटलीबाट हामीलाई उहाँहरूले प्रायोजकमा सहयोग गर्नुभएको छ। त्यसै गरिकन साङ्ग्रिला फुटबल क्लब अफ युएसएले हामीलाई प्रायोजक गर्नुभएको छ। त्यसै गरी प्याप्सन Municipal Executive Committee of Pathri Shanisare Morang प्याप्सनले पनि हामीलाई प्रायोजक गर्नुभएको छ। यहाँहरूलाई म आधिकारिक रूपमा जानकारी दिन चाहेँ। लगभग हामीसँग अहिलेसम्म यो दौरानमा आइपुग्दै गर्दाखेरि टेन्टेटिभ 10 लाख रुपियाँ हामीसँग जम्मा भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अरू बोलिएका बोल कबोल जो हामीले सामाजिक सञ्जालद्वारा प्रचार प्रसार गरेका थियौँ, 7 देखि 8 लाख रुपियाँ उठ्न बाँकी छ। नगरपालिकाले हामीलाई 5 लाख सहयोग गरेको कुरो यहाँहरूलाई अगाडि नै भनिसकेको छु। त्यसै गरिकन प्रथम पुरस्कार सिजल्स एन्ड सिस्टर एलएलबी अमेरिकाले गरेको यहाँहरूलाई फेरि पनि भन्न चाहन्छु। त्यसै गरिकन एउटा मुख्य जानकारी चाहिँ के हो भनेदेखि यो यत्रो बृहत कार्यक्रम हुँदै गर्दाखेरि विभिन्न सङ्घ संस्थाले हामीलाई सहयोग त गरि नै राख्नु भएको छ, तर हामीले एउटा एक प्रकारको आँकडा चाहिँ के निकालेका छौँ भने हामीलाई अन्तर्राष्ट्रिय आमन्त्रण प्रथम इन्ट्रा पथरी शनिश्चरे गोल्ड कपको संयुक्त खेलमा हामीलाई सहयोग गर्नुहुने लगभग 65 देखि 70% सम्म हाम्रो भारलाई र हामीलाई सहयोग गर्नुहुने चाहिँ यो फन्ड चाहिँ कहाँबाट जम्मा भयो भन्ने प्रश्नको म उत्तर पनि दिन चाहन्छु। भरे सायद यो प्रश्न आउन सक्छ होला। 65 देखि 70% फन्ड अहिलेसम्म जति पनि कलेक्ट भएको छ त्यो चाहिँ अब्रोडमा बस्ने, विदेशमा बस्ने फुटबल प्रेमी, पूर्व खेलाडी र फुटबललाई साह्रै नै सकारात्मक तरिकाले अगाडि बढाउन चाहने खेलप्रेमीहरूले सहयोग गर्नुभएको म यहाँहरू सबैलाई जानकारी दिन चाहन्छु। हस् त, धन्यवाद।
पत्रकार बन्धुहरू, पथरी गोल्ड कप धेरै पछि हुन गइरहेको छ। यसलाई हामी सबैले सफल बनाउनुपर्छ होइन, किन पहिलोचोटि म खेल्दा म आफै खेलाडीको रूपमा हामी प्रथम भएको थिएँ र यहाँको चाम चाहिँ अहिले मैले देखेको, मैले अस्ति पनि सोचिरहेको थिएँ कि सबैभन्दा दर्शक धेरै हुने ठाउँ हो क्या। जत्रै जस्तो हामीले लक्ष्मीमार्गका गोल्ड कपहरू सबै हेरेको छौँ र पनि यहाँ चाहिँ अलिकति धेरै दुई कार्य योभन्दा अगाडिको दुईवटा गोल्ड कप चाहिँ धेरै दर्शक आएर सेकेन्डमा त हामीले दर्शक पनि समाउन गाह्रै गाह्रो परेको छैन। त्यो चिस्ती भएको ठाउँ र यो पूर्व क्षेत्रमा कम गेम तर धेरै खेलाडी जन्माउने ठाउँ पनि हो क्या यो। फेरि यसरी पनि म चाहिँ बुझ्छु है, गेम चाहिँ धेरै बेलबाकीमा हुन्छ, खेलाडी चाहिँ धेरै जन्मिन्छ हाम्रो पथरीमा, धेरै खेलाडी जन्मिन्छ। जस्तो हाम्रो अहिले भर्खरै लास्ट इयर भएको ए डिभिजन लिगको हाम्रो च्याम्पियन भएको टिमको हाम्रो प्रतिनिधि नै हाम्रो भाइ हुनुहुन्छ साइमन होइन। त्यसरी अब यो गोल्ड कपलाई हामी एन्फा मोरङ सबैले सहयोग गरेर हामीलाई सक्दो सहयोग गरेर हामीलाई सफल बनाउन पर्छ भन्दै।
यसलाई निरन्तरता दिनुपर्छ भन्दै हामीले अब सबैले सबै मिलेर यसलाई सफल बनाऊँ भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
विगत लामो समयदेखि यो पथरी शनिश्चरे क्षेत्रमा एउटा चाहिँ उत्कृष्ट फुटबल प्रतियोगिता नभइरहेको अवस्थामा आज यो जुन हाम्रो पथरी 11 फुटबल क्लबले आयोजना एउटा चाहिँ कार्यक्रम बनाएर आयोजना गर्ने अन्तिम तयारीमा हुनुहुन्छ, यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। किनभने म एउटा चाहिँ खेलै खेलेर आएको मान्छे हो। यहाँ खेल नहुँदाखेरिको अवस्थामा खेलाडी भाइहरू कसरी चाहिँ आफ्नो खेल जीवन बिताइरहेको थियो भन्ने कुरा मैले महसुस गरेको छु। र जति पनि चाहिँ फुटबल खेलाडीहरूलाई खेल गतिविधि अलिक चाहिँ बढी नै भएको चाहिँ राम्रो पनि हुन्छ र खेलाडी उत्पादन त्यसैले पनि हुन्छ। त्यो हिसाबले यो गोल्ड कप हाम्रो यो पथरीको लागि, सम्पूर्ण हाम्रो पथरीवासीको लागि यो अत्यन्तै महत्त्वपूर्ण छ। र यो चाहिँ कुरालाई महसुस गरेर पथरी शनिश्चरे नगर खेलकुद विकास समितिले पनि हामीले पुरै मन गरेर उहाँहरूलाई सहयोग चाहिँ गरेका छौँ। र आउँदो दिनहरूमा पनि यो हाम्रो सहयोग अथवा कुनै पनि चाहिँ उहाँहरूलाई हामीले दिनुपर्ने चाहिँ टेक्निकली हुन्छ कि यो चाहिँ तपाईँको फाइनेन्सियली हुन्छ, हामी सहयोग गर्न जहिले पनि तत्पर रहेको कुरा जानकारी गराउँदछु। र यो खेल भव्य सभ्य रहोस् भन्दै म यो आयोजक समितिलाई शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
ज्यू, यस पत्रकार सम्मेलनका आजको कार्यक्रमका सभाध्यक्षज्यू र नगर खेलकुद विकास समितिका अध्यक्षज्यू र जिल्लाबाट आउने हुने जिल्लाका अतिथिज्यूहरू र यो यहाँ पत्रकार मित्रज्यूहरू, सम्पूर्ण पत्रकार मित्रज्यूहरू, सम्पूर्ण यहाँ अतिथिज्यूहरूलाई मेरो तर्फबाट साथै सिङ्गो नगरको तर्फबाट यहाँहरूलाई स्वागत अभिवादन गर्न चाहन्छु। र यो खेल भनेको चाहिँ यो कति अस्ति भन्दै हुनुहुन्थ्यो साथीहरूले 10 वर्ष कि 12 वर्ष पछाडि हुँदैछ र यो खेलमा चाहिँ एकदम भव्यताका साथ र सभ्यताको साथमा सफल होस् भन्ने हाम्रो सिङ्गो नगरपालिकाको तर्फबाट शुभकामना राख्दै यो खेल भनेको चाहिँ एकदमै गत वर्ष हामीले पनि नगरसभामा अन्तर्राष्ट्रिय खेलाडीज्यूहरूलाई हामी एकदमै सम्मान गर्न सफल भएका छौँ। अबका दिनमा पनि हामीले फेरि पनि उहाँहरूलाई एकदमै भव्यताका साथ हामीले चाहिँ उहाँहरू चाहिँ एकदमै प्रथम भएर आउने खेलाडी भाइ बहिनीहरूलाई चाहिँ हामीले कम्तीमा पनि फेरि पनि हामी एकदमै सम्मान गर्न पाऊँ उहाँहरूलाई। र यो खेल भनेकै जीवनको एकदमै हामीले जानेनौँ होला, हाम्रो उसमा चाहिँ थिएन होला र अहिले चाहिँ अलिकति महिला सहभागी पनि गराउनुपर्छ होला भन्ने मलाई किन लाग्छ भन्दाखेरि अलिकति कम्ती छ कि भन्ने मलाई त्यो लागिरहेको छ। यो खेलको विषयमा हामी अलिकति यो खेलिनौँ, त्यसै अर्थमा हामी अलिकति पछाडि नै परेका हौँ। यो विषयमा यहाँहरूलाई हामीले नगरबाट कसरी सहयोग गर्नुपर्छ, हामी त्यो गर्न सक्ने चाहिँ हाम्रो नगरको जस्तो नगर खेलकुद विकास समितिको अध्यक्षज्यूले पनि भन्नुभयो, अब हामीले आर्थिक सहयोग त्यसरी गरेका छौँ र यो सबै सम्पूर्ण यो कार्यक्रम सफल बनाउनलाई आर्थिक सहयोग गर्ने संस्थाहरूलाई पनि हाम्रो नगरको तर्फबाट स्वागत अभिवादन हामी गर्न चाहन्छौँ। उहाँहरूलाई धेरै धेरै हामीलाई सहयोग गर्नुभएको छ, किनकि यो खेल सफल होस् भनेर उहाँहरूले आर्थिक सहयोग गर्नुभएको छ र हामी हर क्षेत्रमा हामी सुरुदेखि अन्तिमसम्म पनि यहाँहरूसँग रहेर एकदमै भव्य र सभ्य होस् भन्ने शुभकामना व्यक्त गर्दै मैले मेरा दुई शब्द यहाँ अन्त्य गरेँ। हवस् त, धन्यवाद, नमस्कार।
उपस्थित यहाँहरूलाई आज कार्यक्रमको हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने हाम्रो पथरी शनिश्चरे नगरपालिकाका पूर्व प्रमुख आदरणीय देवीमाया काफ्लेज्यू, त्यसै गरी मोरङ जिल्ला फुटबल सङ्घका अध्यक्ष आदरणीय सञ्जीव बुढाथोकीज्यू लगायत यो आज हाम्रो स्पोन्सरसिप गरिराख्नुभएका साथीहरू र पत्रकार साथीहरूलाई आजको यो हाम्रो अन्तर्राष्ट्रिय आमन्त्रण प्रथम इन्ट्रा पथरी शनिश्चरे गोल्ड कपमा को औपचारिक पत्रकार सम्मेलनमा उपस्थिति भइदिनु भएकोमा सर्वप्रथम म यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँहरूको अनुमतिले यो टाइसिटमा लेखिएको कुरा म पढेर सुनाउने अनुमति चाहन्छु। अन्तर्राष्ट्रिय आमन्त्रण प्रथम इन्ट्रा पथरी शनिश्चरे गोल्डकप-२०८१, फर्स्ट इन्ट्रा पथरी शनिश्चरे गोल्डकप-२०८१। खेल तालिका 2081 असोज ५ गते शनिबार, जुन ओपनिङ खेल हुनेछ, इन्ट्रा पथरी 11 फुटबल क्लब मोरङ भर्सेस पाँचथर क्लब पाँचथर फिदिम। त्यसै गरी दोस्रो खेल 6 गते आइतबार झापा 11 फुटबल क्लब झापा भर्सेस धरान सिटी फुटबल क्लब सुनसरी बिच हुनेछ। त्यसै गरी तेस्रो खेल असोज 7 गते सोमबार यूकेएफसी भारत भर्सेस संकटा फुटबल क्लब काठमाडौँ बिच हुनेछ। त्यसै गरी असोज 8 गते चौथो खेल ब्रिगेड ब्वाइज क्लब काठमाडौँ भर्सेस सलहेश यूवा क्लब सिरहा बिच हुनेछ र हाम्रो 11 गते चाहिँ ग्याप हुनेछ भने हाम्रो 2081 असोज 12 गते शनिबारका दिन चाहिँ हाम्रो फाइनल खेल रहने कुराको म जानकारी गराउन चाहन्छु। र हाम्रो यस प्रतियोगितालाई सभ्य र भव्य रूपमा सफल बनाउनका लागि मुख्य सहयोगीको रूपमा हामीले पथरी शनिश्चरे नगरपालिकालाई प्रायोजन गरेका छौँ भने मुख्य प्रायोजकको रूपमा इन्ट्रा फाउन्डेसनलाई हामीले गरेका छौँ। त्यसै गरी सहप्रायोजकको रूपमा सिजल एन्ड सिस्टर्सलाई गरेका छौँ भने प्रायोजकको रूपमा केआइइसीलाई गरेका छौँ र अर्को प्रायोजकको रूपमा एग्रो थाई फुड्सलाई गरेका छौँ र अर्को प्रायोजकको रूपमा हामीले पथरी शनिश्चरे नगर प्याप्सनलाई राखेका छौँ र अर्को प्रायोजकको रूपमा हामीलाई यो अफिसियल म्याच बल 25 पिस म्याच बल उपलब्ध गराइदिनु हुने आदरणीय साङ्ग्रिला फुटबल क्लबका प्रशिक्षक आदरणीय दाई किरण थापाज्यूलाई हामीले धन्यवाद दिनै पर्ने हुन्छ। उहाँले यो 25 थान म्याच बल प्रिन्टेड वहीँदेखि पठाइदिनु भएको छ, यो अमेरिकादेखि नै आएको हो। र हामीले यो हाम्रो प्रतियोगितालाई चाहिँ अघि हाम्रो आदरणीय खेल संयोजक दाई जितन दाईले भने जस्तै पथरीभन्दा बाहिर रहेर देश विदेशमा खुन पसिना बगाइरहेका साथीभाइ पूर्व खेलाडी खेलप्रेमीहरूले चाहिँ हामीलाई एकदमै सहयोग गरिराख्नु भएको हुनाले उहाँहरूले चाहिँ एउटा राम्रो क्वालिटीमा होइन एउटा डिजिटल प्लेटफर्म मार्फत चाहिँ उत्कृष्ट क्वालिटीको भिडियो टिभी र युट्युबमै हेर्न मिल्ने गरेको भिडियो हेर्नु सकुन् भन्ने उद्देश्यका साथ हामीले त्यसमा चाहिँ क्वालिटी दिने हिसाबले golnepal.com र पिएलटिभीको संलग्नतामा golnepal.com को प्लेटफर्म मार्फत चाहिँ हामी लाइभ गर्न गइरहेका छौँ यो सातैवटा खेललाई। र बिचमा हामीले ग्यापको दिन कुन खेल खेलाउने भन्ने चाहिँ अब अन्यलमै छौँ, त्यो हामी सम्भवतः सरसल्लाह गरेर गर्छौँ। र यसको आयोजना चाहिँ हाम्रो पथरी 11 फुटबल क्लब पथरी शनिश्चरे मोरङले गर्दैछ।
पालि प्याराफिटलाई हामीले चारैपट्टि ढाक्दैछौँ। हामीले टिकट 100 रुपियाँभन्दा माथि राख्ने छैनौँ सेमीसम्मको। तपाईँले 100 रुपियाँलाई नै बुझिदिनु पर्ने हुन्छ।
फाइनल पनि सही नै हो।
बढ्न सक्ला भन्ने आशंका मात्रै हो। सम्भवतः हाम्रो चाहना त के भयो भने यदि सहयोगी मनहरू र सकारात्मक सोच भएको मान्छे बढ्यो भने बा फाइनल सित्तैमा हुने हो कि। अगाडि भरोसा गरेर रुपियाँ पैसा दिनु भनेको भरोसाको कुरो हो। अनि भरोसा गर्ने व्यक्तिहरूको लागि हामीले भिआइपी गेट पास बनाएका छौँ। त्यसलाई भिआइपी गेट पास चाहिँ लेखेका छैनौँ, तर गेट पास बनाएर हप्ता दिनसम्म नबिग्रिने कार्ड दिएका छौँ। त्यो भएको कारणले गर्दाखेरि टिकट काटेर छिर्ने एउटा गेट हुन्छ भने तपाईँको खेल समिति, आयोजक, प्लेयर र भिआइपी पासबाट छिर्ने अर्को गेट हुन्छ। हामी यो कार्यक्रमलाई सभ्य र भव्य बनाउन सक्छौँ भन्ने आँट लिएका छौँ। तर यसलाई अलिकति फराकिलो सोचले हेर्ने हो भने यत्तिको विधाको गेमलाई, जस्तै अघि हामीले कुरो गरिहाल्यौँ, काठमाडौँबाट हामीले दुईवटा क्लबहरूलाई ल्याउँदैछौँ, जसको हजुरहरूलाई पनि अवगतै छ, जुन क्लबलाई ल्याउँदाखेरि हारे पनि जिते पनि दिनपर्ने फेयरको कुरोमा। त्यो कारणले गर्दाखेरि 40 लाख चाहिँ 40 लाख भए पुग्छ भन्ने हो, भएन भने पनि 33देखि 35 लाखसम्म हामीले यो काम जसरी भए पनि।
हुने सम्पूर्णलाई म एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अघि धेरै कुराहरू भइसकेको हुनाले अब कुनै पनि कुरालाई धेरै लामो नबनाइकन हामीले सरस्वती रूपमा हामीले अहिलेसम्म यहाँ नआएको कुरा चाहिँ मैले यसो हेर्दाखेरि यो हामीले पुरस्कार राशिको विषयमा चाहिँ अलिकति कुरा आएन कि जस्तो मलाई फिल भयो होइन। त्यसमा हामीले के छ भने हाम्रो च्याम्पियन हुने टिमलाई हामीले 3 लाख रुपियाँ पुरस्कार प्रायोजन गर्नेछौँ भने दोस्रो हुने टिमलाई हामीले 2 लाख रुपियाँ दिनेछौँ। त्यसै गरी प्रत्येक खेलको म्यान अफ the म्याचलाई हामीले 5,000 रुपियाँ ट्रफी र चेक दिनेछौँ भने इन्डिभिजुअल हामीहरूको उत्कृष्ट गोलकिपरलाई 10,000 र ट्रफी मेडल दिनेछौँ। त्यसै गरी उत्कृष्ट डिफेन्सलाई पनि हामीले 10,000 दिनेछौँ। त्यसै गरी उत्कृष्ट मिडफिल्डरलाई पनि हामी 10,000 दिनेछौँ र सर्वोत्कृष्ट खेलाडीलाई हामीले 25,000 दिनेछौँ।
भूमि सर अगाडि नआइजानु न।
त्यसै गरी उदयमान खेलाडीलाई पनि हामी 10,000 दिनेछौँ भने उत्कृष्ट प्रशिक्षकलाई पनि हामी 10,000ले सम्मान गर्नेछौँ।
सर्वोत्कृष्ट खेलाडी 25,000।
हजुर, र अझै पनि अघि दाइले भने जस्तै हाम्रो कार्यक्रमलाई सफल बनाउन चाहिँ हाम्रो इस्टिमेटेड बजेट चाहिँ हाम्रो 40 लाख रुपियाँ भएको हुनाले हामीलाई देश विदेशमा हुने, स्पेसली विदेशमा हुने साथीभाइहरूबाट चाहिँ अलिक बढी सहयोग आइरहेको र स्थानीय साथीभाइहरूले चाहिँ अलिक ढिलो गरिदिइराख्नु भएको, तर सहयोग त गर्नुहुन्छ भन्ने हामीले आशा त लिएका छौँ। तर पनि थोरै ढिलो हामी पनि पुग्न सकिरहेको अवस्थाहरू पनि कतिपय ठाउँमा छैन होइन, हामी जाने नै छौँ। तर पनि हामीले चाहिँ अझै पनि सहयोगको चाहिँ एकदमै ठुलो आशा राखेका छौँ र यो अन्तर्राष्ट्रिय आमन्त्रण प्रथम इन्ट्रा पथरी शनिश्चरे गोल्डकप चाहिँ आगामी दिनहरूमा एकदम निरन्तर रूपमा 5औँ 10औँ संस्करणसम्म गइरहोस् भन्ने उद्देश्यका साथ एउटा अलिकति तपाईँहरूले अब यो विभिन्न डिजिटल प्लेटफर्म मार्फत हामीलाई प्रत्यक्ष रूपमा पनि देखि नै राख्नु भएको छ होइन। एउटा युवाहरूको चाहिँ एउटा ऊर्जा, जोस, जाँगरका साथ हामी एउटा पोजिटिभ भाइब्स बोकेर यो समाजमा चाहिँ थोरै भए पनि केही परिवर्तन गर्नुपर्छ। खेलकुदको माध्यमबाट चाहिँ समाज परिवर्तनमा थोरै भए पनि सकारात्मक टेवा पुग्छ भन्ने हामी उद्देश्यका साथ चाहिँ हामी एउटा स्वास्थ्यका लागि खेलकुद र राष्ट्रका लागि खेलकुद भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ र यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनको लागि तपाईँ सम्पूर्ण खेलप्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, पत्रकार, बुद्धिजीवी, उद्योगी, व्यवसायी, पूर्व खेलाडी सम्पूर्णलाई हार्दिक अपिल गर्दै आजको यो कार्यक्रममा उपस्थिति भइदिनु भएकोमा यहाँहरूलाई पूर्ण धन्यवाद दिँदै आजको यो पत्रकार सम्मेलन कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। हस्त, धन्यवाद, नमस्ते।